नेपालमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको बीमा दाबी बढ्दै गएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार गत बुधबारसम्ममा 23 अर्बभन्दा बढीको बीमा दाबी परेको छ। कम्पनीहरूमा बीमा दाबी पर्ने क्रम बढेसँगै यसको भुक्तानीका लागि प्राधिकरण, बीमा कम्पनी, सर्भेयर लगायत सरोकारवालाको सक्रियता बढेको छ। बीमा दाबी सहज बनाउन प्राधिकरणले सम्बद्ध कम्पनीहरूसँगको समन्वय बढाउनुका साथै निर्देशन समेत जारी गरेको छ।
बीमा प्राधिकरणले नियमित रूपमा बीमा कम्पनीहरूसँग छलफल गरिरहेको छ। उहाँहरूलाई के कस्तो समस्या परेको छ, कहाँनिर बाधा परेको छ, के गरी फुकाउन सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ। सामान्य खालका समस्याहरू, तत्कालै फुकाउन सकिने समस्याहरू छन् भने हामी तत्कालै फुकाइ पनि दिन्छौँ र नीतिगत रूपमा समाधान गर्नुपर्ने विषयहरू छन् भने हामी नीतिगत रूपमा नै त्यसलाई समाधान गरिरहेका छौँ। अब अहिले खासै हेर्दाखेरि चाहिँ हामीसँग पुरानो अघिल्लो वर्ष असोजको जुन दाबीको चाहिँ उदाहरण र त्योभन्दा अगाडि भुइँचालोको उदाहरणले गर्दाखेरि बिमा कम्पनीहरू यस्तो ठुलो क्याटास्ट्रोफी विपत्तिका बेलामा सजिलोसँग पे गर्न सक्ने एउटा क्षमता विकास भइसकेका हुनाले र हामीसँग बजारमा मूल्याङ्कन गर्न सर्वेरहरू पनि पर्याप्त मात्रामा उपलब्ध हुनुभएको हुनाले यो दाबी चाहिँ त्यस्तो गाह्रो, भुक्तानी गर्न गाह्रो वा कठिन होला भन्ने हामीलाई लाग्दैन। तैपनि कुनै किसिमका समस्या छन् भने प्राधिकरणले चाहिँ नि टेक्निकल्ली अथवा चाहिँ नि पोलिसी वाइज हामी चाहिँ समाधान गरि नै रहेका छौँ।
जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमा 80 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। यस्तै सरकारी सम्पत्तिमा 1 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक आकलन छ। नेपालमा हालसम्म पनि सार्वजनिक सम्पत्तिको बीमा हुन नसकेकोमा जेनजी आन्दोलनपछि सरकारले सरकारी सम्पत्तिको पनि बीमा गर्ने घोषणा गरेको छ। प्राधिकरणले वर्षौंदेखि दिँदै आएको सुझाव सम्बोधन भएसँगै कार्यान्वयन हुने आशा बढेको छ।
सरकारले यो कदम धेरै अगाडि लिनुपर्ने थियो र अहिले भए पनि लिएको छ, यो एकदमै राम्रो छ। यसका लागि हामीसँग प्राधिकरणसँग अहिले नीतिहरू, हाम्रा बिमा लेखहरू अथवा इन्सुरेन्स पोलिसी भन्छौँ हामी त्यसलाई, इन्सुरेन्स पोलिसीहरू हामीसँग पर्याप्त मात्रामा छ। त्यसैले नीतिगत रूपमा हामीले गर्नुपर्ने काम खासै यसमा केही पनि छैन। नेपाल सरकारले कुनै बिमा कम्पनी चुज गरेर सरकारी बिमा कम्पनी होला वा निजी बिमा कम्पनी होला, कसैलाई छानेर सरकारले चाहिँ नि यो यो सम्पत्तिको बिमा गर्छौँ भनेर भन्ने हो भने सरकारले सिधै कम्पनीमा गएर बिमा गर्न सक्ने अवस्था छ। त्यसैले कुनै पनि थप नीति बनाउनु पर्ने वा थप अवस्था चाहिँ नि नयाँ अवस्था चाहिँ हामीले डेभलप गर्नुपर्ने अवस्था छैन। अहिले भएकै नेपाल सरकारले आफ्नो सम्पत्तिको मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन गरिसकेपछि कति मूल्यको बिमा गर्ने हो त्यो अनुसारको मूल्याङ्कन अनुसारको बिमा कुनै पनि कम्पनीमा गएर गर्न सक्छ र त्यो अनुसारको बिमा चाहिँ सुचारू हुन्छ।
यसैगरी नेपाल प्राकृतिक प्रकोपका दृष्टिकोणले पनि जोखिमपूर्ण एवं संवेदनशील भूगोलमा पर्छ। वर्षेनी आउने बाढी पहिरोले ठूलो जनधनको क्षति हुने गरेको छ, जुन यस वर्ष पनि दोहोरिएको छ। सम्भाव्य विपत्तिबाट हुने क्षति र नोक्सानीबाट बच्न सबैले बीमा गर्नुपर्ने प्राधिकरणको आग्रह छ।
दशा बाजा बजाएर आउँदैन, सङ्कट खबर गरेर आउँदैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो राष्ट्रको निधि जोगाउनु छ भने हामीले हाम्रा सम्पत्तिहरूलाई, जति पनि सम्पत्ति छन् तिनीहरूलाई चाहिँ बिमा गर्दै लानुपर्छ। घरको होला, उद्योगको होला, कारखानाको होला, सार्वजनिक भवनको होला, पुरातात्विक महत्त्वका सम्पदाको होला, अथवा हाम्रो व्यवसायको स्टकको होला, होइन, अथवा चाहिँ इन्भेन्ट्रीको होला, सबै चिजको बिमा गर्ने सुविधा हामीसँग छ। हामीसँग सबै चिज पूर्ण व्यवस्थित छ। त्यस कारणले यो चिजको लाभ लिनुपर्छ राज्यले र बिमा गरेर सरकारले जुन क्षतिपूर्ति प्रदान गर्छ वा राहत प्रदान गर्छ, राहत भनेको त जनताको करको पैसा हो, त्यो चिजलाई बचाउन सक्यौँ भने त्यो पैसाले हामीले बचेको पैसाले पुनर् हाम्रो राज्यको चाहिँ पूर्वाधार बनाउन सक्थ्यौँ, विकासमा लगाउन सक्थ्यौँ। बिमा गरियो भने त बजारले नै त्यसको कम्पेन्सेसनको प्रणाली बजारले नै गर्छ, पैसा बजारले नै दिन्छ, बिमा कम्पनीले दिन्छ।
नेपाल बीमा प्राधिकरणका अनुसार जेनजी आन्दोलनका क्रममा भएको क्षतिको बुधबारसम्ममा 3100वटा दाबी परेका छन्। सबैभन्दा बढी दाबी सम्पत्ति बिमातर्फ 600वटा परेका छन्। प्रदेशगत रूपमा बागमतीबाट सबैभन्दा बढी 1600 भन्दा बढी छन्। बुधबारसम्ममा दाबीको अग्रिम भुक्तानी समेत गरी 1 अर्ब 29 करोड बराबरको भुक्तानी भएको छ।